गिबिना मगर र किरण लिम्बूको विवाह भर्खरै सम्पन्न भएको छ। आफ्नो कला संस्कृति र संस्कारलाई नभुलेर गरेको विवाहलाई भने धेरैले यति बेला निकै तारिफ गरेका छन्। उसो त त्यो सँगै गिबिनाले आफ्नो श्रीमान किरण लिम्बूको गालामा लगाएको त्यो दाग अर्थात् रङलाई आफ्नो पछ्यौरीले पुछिरहेको दृश्यले भने अझ धेरै धेरै सबैको मन छोएको छ। पछिल्लो समय चौतर्फी रूपमा उनीहरूलाई बधाई तथा शुभकामनाको ओहिरो देख्न सकिन्छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले यी जोडी निकै समाजका उदाहरणीय हुने विश्लेषण समेत गर्न थालेको छ भने गिबिना यति बेला लामो समयको प्रेम सम्बन्ध लुगाउन सफल भएको भन्दै मनभित्रका पीडा राख्न सक्ने अब्बल नारीको रूपमा यति बेला उनलाई चित्रित गरिएको छ। गिबिनाको यो साहस र यो उनको पछिल्लो समयको परिचयलाई भने धेरैले खुलेर तारिफ गरेको प्रष्ट रूपमा देखिएको छ। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय गिबिना मगरको विवाहको चर्चा केही समय अगाडि मात्र भएको थियो। हिजो इन्गेजमेन्ट र आज विवाह सम्पन्न भएको छ। यति बेला दुवैजनालाई ड्रेसमा निकै राम्रो देखेका छन्। सिनेमामा देखिने एक नायक नायिकाको भन्दा पनि उनीहरूको ड्रेस निकै तारिफ योग्य रहेको भन्दै यति बेला दुवैजनाले आफ्नो ड्रेसलाई प्राथमिकता दिएको थियो। गिबिनाले आफ्नै संस्कार अनुसारको रातो साडी चिटिक्क परेको, त्यो माथि लगाएको सुनको गरगहनाले उनी झपक्कै झाकेको देखिन्थ्यो। यता उनको दुलाहा पनि किरण पनि त्योभन्दा कम्ती देखिएको छैन। सेतो दौरा सुरुवालमा कालो आस्कोटमा चिटिक्क परेका उनलाई पनि निकै सुहाएको थियो। दुवैजना निकै खुसी मुद्रामा देखिएका थिए। प्रेमलाई सबैभन्दा गुपचुप राख्न र सरप्राइज दिन सक्नु नै सबैभन्दा महानता हो। प्रेमलाई पनि गुपचुप राख्न पनि एउटा अमूल्य छेडसँगै उनीहरूको साहसता पनि मान्ने गर्दछ। तसर्थ यति बेला गिबिना र किरणको यो साहसता भने निकै धेरैले प्रशंसा योग्य रहेको बताएका छन्। दुवैजनाले एकले अर्कोलाई केयर गरेको देखिन्छन् भने गिबिना सामान्य ढङ्गबाट विवाह गर्ने भने तापनि उनको विवाह धुमधामसँग भएको छ, जसलाई यति बेला सकारात्मक मानिएको छ। दुई जात अर्थात् इन्टरकास्टको विवाहलाई यति बेला खुलेरै समाजले पनि पचाएको देखिन्छ। गिबिना र गिबिना मगर हुन् भने उनका श्रीमान लिम्बू हुन्। अब यति बेला उनी लिम्बूको बुहारी बनेका छन् भने यता उनी मगरको ज्वाइँ बनेका छन्। दुवैजनाको यति बेला प्रशंसा निकै ठुलो रूपमा भइरहेको छ। किरण लिम्बू र गिबिनाको फ्यान फलोवर्सले पनि यति बेला उनीहरूलाई निकै धेरै बधाई तथा शुभकामना दिएको प्रष्ट रूपमा देखिएको छ। सामाजिक सञ्जालमा यति बेला गिबिनाको फोटो र भिडियोले भने छपछप्ती झाकेको प्रष्ट रूपमा देखिएको छ। पछिल्लो समय समाजसेवामा निकै अग्रपंक्तिमा देखेका गिबिनाले पनि विवाहपछि पनि समाजसेवामा आफ्नो भूमिका उत्तिकै रहने बताएको छ। उसो त विवाहपछि गिबिनाको यो काम पछि हट्ने हो कि भन्ने धेरैले शङ्का गरेका थिए, तर यति बेला किरणसँगको सम्झौता अनुसार अर्थात् प्रेम गर्दै गर्दा दुवैजनाले यो बाचा गरेका छन् कि आफ्नो जीवनसँगै समाजलाई पनि परिवर्तनसँगै सहयोग गर्ने बाचा गरेको बताएका छन्। माया होस् त यस्तो जो वैवाहिक जीवन सँगसँगै आफ्नो पेसा, धर्म र आफ्नो संस्कारलाई पनि नभुलेर अगाडि जाने बताएका छन्। यति बेला दुवैजनालाई बेहुला बेहुलीको ड्रेसमा निकै चिटिक्क परेको देखेको छ भने गरगहनाले झपक्क ढाकेको गिबिना पनि निकै खुसी मुद्रामा देखेका छन्। गिबिनाको पछिल्लो समयको अपडेट आम जनताले नजिकबाट निहालिरहेका छन्। गिबिना एउटा त्यस्ता पात्र हुन् समाजको जसले यति बेला समाज परिवर्तनको लागि ठूलो भूमिका खेलिरहेको छ। गिबिनालाई यति बेला चौतर्फी रूपमा उनको फ्यान फलोवर्सले देश विदेश र सोसल मिडिया प्रयोगकर्ताहरूले बधाई तथा शुभकामना दिइरहेका छन्। पछिल्लो समय आफ्नो श्रीमान अर्थात् आफ्नो प्रेमी सार्वजनिक गर्दा उनी निकै लजाएका थिए र धेरैको मनमा यति बेला थप्पड हान्न सफल भएका छन्। गिबिनाले धेरै समयदेखि नै यो विभिन्न खालका प्रशंसा योग्य काम गरिरहेका छन्। उनी कहिले विवादमा नआउने चेली हुन् भने प्रायःजसो उनले गरेको काम समाजमा सकारात्मक भएको भन्दै सबैले खुलेर तारिफ गरिरहेको छ। विवाह यी जोडीको धुमधामसँग सम्पन्न भएको छ। यति बेला उनी अब धरानको बुहारी हुन पाएकोमा यसभन्दा अगाडिदेखि नै खुसी साटिरहेका छन्। त्योभन्दा रोचक कुरा उनले आफ्नो के र जीबाट बनेको सन्तानको नाम केजी हुने समेत यति बेला निकै खुलेर दर्शकलाई सरप्राइज दिँदै यति बेला मजाक गरेका थिए। गिबिना मगरको यति बेला पछिल्लो समयको विवाहको अपडेट र केही समय अगाडि इन्गेजमेन्टको फोटोले भने धेरै दर्शकको मन जितेको छ। निकै खुसी मुद्रामा देखेका यी जोडी अब भविष्यमा कसरी अगाडि बढ्ला भन्ने अर्को प्रश्न पनि रहेको छ। तर त्योभन्दा रोचक कुरा गिबिनाले हिजोको दिन जति धेरै दुखी गरिब पीडित र असहाय र अशक्तहरूलाई सहयोग गर्दै आइरहेका थिए, कतै विवाहपछि त्यो टुटेर जाने त होइन भन्ने उनीमाथि अर्को प्रश्न पनि छ। तर गिबिना भने आफूले विवाहपछि पनि ती कामलाई निरन्तरता दिने बताएका छन्। गिबिनाको यति बेला खुलेर समाजमा चर्चा र परिचर्चा हुने गर्दछ। गिबिनाले यति बेला जति धेरै दर्शकको मन जितेको छ, भोलिको दिनमा उनलाई चुनौती र उनीमाथि प्रश्न पनि उत्तिकै बढ्ने गर्छ। किनकि अब उनी छोरी मात्र नभई बुहारी हुनेछन् र कसैको आफन्त सँगसँगै श्रीमतीको जिम्मेवारी थपिएको छ।
उनले हिजो समाज र आफ्नो जिम्मेवारी मात्र सम्हालेका थिए भने अब बुहारी हुँदै उनले एउटा श्रीमतीको जिम्मेवारी पनि सम्हाल्नु पर्ने भएको छ। त्यसैले यति बेला जिम्मेवारी थपिँदै गएका गिभिना निकै खुसी मुद्रामा सबैलाई हाँसी हाँसी यति बेला एक्सेप्ट गर्न सक्ने भएका छन्। गिभिनाले सबै स्वीकार गर्दै यति बेला उनको प्रेमी सार्वजनिक गरेका हुन् र यति बेला उनले विवाह पनि सम्पन्न गरिसकेको छ। विवाहको दिनको त्यो खुसीको क्षण सम्भवतः कहिले नबिर्सिने यति बेला उनीहरूले बताएका छन्। जहाँ देख्न सकिन्छ माया होस् त यस्तो, जहाँ एकले अर्काको केयर गरेको प्रष्ट रूपमा देखिएको छ। दुवैजनाले लामो समयको प्रेमलाई गुपचुप राखेर एकले अर्कोलाई बुझेर गरेको प्रेम पक्षको विवाह निकै सुखद हुने भने प्रष्ट रूपमा देखिएको छ। गिभिनाको फ्यान फलोवर्सले यति बेला बधाई तथा शुभकामना दिइरहेको छ भने गिभिना पनि निकै खुसी भएका छन्। किरण र गिभिनाको तपाईँलाई जोडी कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले पछिल्लो समय गिभिना मगरको अपडेट दिइरहेका छौँ। सुरुवाती चरणदेखि नै तपाईँले हेर्नु छुटाउनु भएको छ भने हाम्रो च्यानललाई हेर्नुहोला। पछिल्लो समय गिभिना मगरको विवाह यति बेला सामाजिक सञ्जालमा एकदमै धेरै रहेको छ। आफ्नो प्रेम गुपचुप राखिरहेको बेला एक्कासी उनले प्रेमी आफ्नो एयरपोर्ट गएर सार्वजनिक गरेका थिए। हुनेवाला को हो भनेर धेरैले प्रश्न पनि गर्दथे अनि विवाह कहिले गर्दैछ भनेर उनीमाथि धेरै प्रश्न पनि उठ्दा गर्दथे। तर ती सबै प्रश्नको जवाफ अहिले एकमुष्ट रूपमा गिभिनाले दिएको देख्न सकिन्छ। गिभिना यति बेला समाजको एउटा त्यस्ता पात्र हो जो खम्बा र धरहराको रूपमा चिनेको छ भने समाज परिवर्तन र देश विकास सँगसँगै उनले समाजमा र मस्तिष्कमा सकारात्मक सन्देश दिनको लागि ठूलो भूमिका खेल्न देखिन्छ। उनी समाजसेवी सँगसँगै मोडल र एक टिकटकर पनि हुन्। टिकटकबाटै पछिल्लो समय मनग्रे आम्दानी गरिरहेका उनी पेसाले भने शिक्षक हुन्। शिक्षक पेसा गरेर लामो समयदेखि सङ्घर्ष गरिरहेका उनले टिकटकमा फरक धारबाट आफ्नो छवि बनाएका थिए। फरक धारसँगै आफ्नो यति बेला स्थान बनाउन सफल गिभिनालाई भने धेरै दर्शकले टिकटकबाट नै चिन्ने गर्दछ। उनी यसभन्दा अगाडि बिरामी पर्दा पनि उनको शुभचिन्तक र उनको फ्यान फलोवर्स निकै दुखी बनेका थिए। त्यति बेला पनि उनले आफू दुखी भएको कुरा पछि माफी मागेका थिए। उसो त आफू सधैँ अब लाइभमा नआउन नसक्ने समेत बताएका थिए। त्यसबीचमा पनि गिभिना फ्यान फलोवर्स भने निकै दुखी बनेका थिए। लामो समयको उपचारपछि यति बेला गिभिना सोसल मिडियामा सक्रिय बनेका छन् भने सक्रियसँगै यति बेला उनको कार्य व्यस्तता, उनले गरेका कामप्रति सबैले यति बेला मूल्याङ्कन गरेका छन्। त्यो सँगसँगै यति बेला उनको विवाहले भने उनी थप चर्चामा समेत रहेका छन्। सरप्राइज दिने चलन उनको पुरानै हो। अब उनले के सरप्राइज दिँदैछन् भन्ने कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। उनले अब विवाहपछि के काम गर्दैछन्, समाजमा कस्तो प्रभाव पार्ला ती कामले भन्ने अर्को प्रश्न पनि रहेको छ। उनले यसभन्दा अगाडि विवाह सामान्य तरिकाबाट गर्ने भने तापनि यति बेलाको विवाह भने धुमधामसँग भएको छ। तर जे होस्, गिभिनाको विवाहको चर्चाले यति बेला सबैको मन छोएको छ। उनी सदैव जनताको माझ, आफ्नो फ्यान फलोवर्स माझ र समाज परिवर्तनको लागि यस्तै सक्रिय रहोस्। हाम्रो तर्फबाट उनलाई शुभकामना, साथै गिभिनाको वैवाहिक जीवन सफल रहोस्। तपाईँ पनि के भन्नुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि गिभिना र किरण लिम्बूको तपाईँ फ्यान हुनुहुन्छ भने।